भन्नु, प्रकृति मालाई पुकार। विनाश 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 भनेर कानमा फ्रिक्वेन्सीहरू आइरहेको छ। एकदम सतर्क भएर बस्नु। भगवान हो, भगवान हो, तर प्रकृतिको कनेक्टेड चाहिँ मसँग छ। आजभन्दा कति वर्ष अगाडि म रुन्थेँ, भगवानले देखाउनुहुन्थ्यो, कति मठ मन्दिरतिर जान्थेँ, भगवान रक्षा गर यो तिम्रो सृष्टि यसरी विनाश नगर, अकालमा नमार भगवान बाबा पशुपतिनाथ भन्थे। तर अझै सुरक्षित हुनु मलाई गाह्रो भएको छ। बाबा पशुपतिनाथ रक्षा गर चराचर जगतको यो सृष्टि यसरी भताभुङ्ग नपार भगवान भनेर हिजो मन्दिर गएँ। दिनभरि भगवानको मन्दिरमै थिएँ, प्रार्थना गरेँ। जहाँ जहाँ म जान्छु त्यहाँ पानी मात्रै पर्थ्यो मन्दिरमा। आज एकदम गाह्रो भएर चाहिँ मैले राम्रोसँग पूजा पनि गरेको छुइनँ भगवान्लाई, मलाई गाह्रो भयो। हे मा प्रकृति रक्षा गर मा तिम्रो सृष्टि। बिसङ्कु नारायणको घन्टी, ठुलो घन्टी ड्वाङ्ग गरेको आवाज आयो त्यो हामी बसेको ठाउँमा। यस आराममा नरमाउनुहोस्, होइन भने विनाश विनाश, सृष्टि विनाश। मलाई एकदम गाह्रो भएको छ, एकदम सुरक्षित भएर बस्नुहोस्। नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। मलाई एकदम गाह्रो भएको छ, एकदम सतर्क भएर बस्नु है, एकदम गाह्रो छ। पूर्णेको उता पनि एकदम अनिष्ट देखेको छु, पूर्णेको यता पनि अनिष्ट देखेको छु। एकदम सतर्क भएर बस्नु, प्रकृति मालाई पुकार। विनाश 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 भनेर कानमा फ्रिक्वेन्सीहरू आइरहेको छ। एकदम सतर्क भएर बस्नु। विनाश विनाश भनिरहेछ प्रकृतिले। आज एकदम गाह्रो भएर चाहिँ मैले राम्रोसँग पूजा पनि गरेको छुइनँ भगवान्लाई, मलाई गाह्रो भयो। हे मा प्रकृति रक्षा गर मा तिम्रो सृष्टि। एकदम सतर्क भएर बस्नु। यो पुण्यलाई झन् टार्गेट गर्नुभएको छ माले। गोसाइकुण्ड जानेहरूले धेरैले हिजो फोन गर्नुभएको थियो, म मन्दिर गएँ भगवान्लाई प्रार्थना गर्न, मनुष्यको रक्षा गर, चराचर जगतको रक्षा गर भगवान बाबा पशुपतिनाथ रक्षा गर चराचर जगतको यो सृष्टि यसरी भताभुङ्ग नपार भगवान भनेर हिजो मन्दिर गएँ। दिनभरि भगवानको मन्दिरमै थिएँ, प्रार्थना गरेँ। जहाँ जहाँ म जान्छु त्यहाँ पानी मात्रै पर्थ्यो मन्दिरमा। अनि हिजो यसै गरेर बिसङ्कु नारायण गयौँ गीता मेम र म। अनि जाँदा जाँदै माथिबाट पहिरो आएको थियो, त्यो पहिरोले गर्दा स्कुटी नै जान सकेन, बाटो एकदम क्याच क्याच थियो, रातो माटोहरू बगिरहेको थियो। अनि जान नसकेपछि स्कुटी नै पल्टेला जस्तो, स्कुटी नै गएन मा के गर्ने भन्नुभयो गीता म्यामले। अनि मैले अनि फेरि मच्छे गाउँमा फोन गरेँ, हाम्रो राजेन्द्र देसार, मेरो भक्त छोरो राजेन्द्र देसारलाई फोन गरेँ, बाबु यहाँबाट बिसङ्कु नारायण कति टाढा छ, यहाँबाट स्कुटी नै जान नसक्ने भयो, हिँडेर जानलाई कति लाग्छ भने, अनि कहाँ पुग्नुभयो, यहाँ फलानु फलानु ठाउँमा भने। अनि त्यहाँ चरा मुसोलाई सोध्ने कोही थिएनन्, जङ्गलको बाटो है। अनि मैले स्कुटी ब्याक गरेको, गीता जाउँ अब फर्क्यौँ, कहाँ हो कहाँ हेर यस्तो जङ्गल छ भनेर फर्किन के यसो स्कुटी ब्याक गरेको थियौँ। घन्टी भगवान्को बिसङ्कु नारायणको घन्टी, ठुलो घन्टी ड्वाङ्ग गरेको आवाज आयो त्यो हामी बसेको ठाउँमा। स्कुटी हामी फर्केर आउन लाग्थ्यौँ, अनि ठुलो घन्टी बिसङ्कु नारायणको घन्टी ट्वाङ्ग गर्यो। गीता जाउँ जाउँ यहीँ रहेछ, नजिकै रहेछ, हिँड्दै जाउँ भनेर अनि स्कुटी साइड लगाएर हामी गयौँ। अनि जाँदै थियौँ भने उक्लिँदै थियौँ, त्यहाँबाट आधा घन्टा जति लाग्यो, आधा एक घन्टा, आधा घन्टा लाग्यो होला।
अनि त्यसपछि अनि त्यो घन्टी बजेको आवाजले हामी गयौँ। भगवान्ले आओ आओ यही नजिक छ भनेर यसरी प्रकृतिको भाषा यस्तो हुन्छ होइन। अनि हामी गयौँ स्कुटी साइड लगाएर। अनि त्यसपछि बाटो त्यो किचिक किचिक जस्तो त्यो माटोहरू पनि एकदम चिप्लेला जस्तो थियो। मेरो नि जुत्ता चिप्लिन्छ कि भन्दै अलिअलि यस्तरी ठप ठप गर्दै गएँ। अनि माथि पुगेपछि पानी पर्न लाग्यो। मन्दिर पुग्यौँ। पुगेपछि भगवान्लाई प्रार्थना गरेँ। सबै भगवान्को उसबाट के सङ्केत आउँछ अनि विनाश विनाश, भगवान् नारायण रक्षा गर्नु भने भगवान्हरूलाई। त्यही भएर प्रकृतिको पूजा गरौँ। आफ्नो कुल पितृ, मैले उत्तर दिशाबाट विनाश आउँछ भनेको थिएँ नि। उत्तर दिशा भनेको पितृहरूको दिशा हो। त्यही भएर उत्तरबाट बढी भूकम्पहरू पनि उत्तर दिशामा जाँदैछ। यो पूर्णे 5 दिन यता पनि एकदम विनाश छ, पूर्णे पछिको 5 दिन उता पनि एकदम विनाश छ। मैले पितृहरू मानौँ, पितृहरू रोइरहनु भएको छ, पितृहरूलाई मानौँ। आफ्नो कुल वंश कता हो खोज तलास गर्नुहोस्। पितृहरू रोइरहनु भएको छ। किन उत्तर दिशा पूर्व उत्तर दिशा किन पितृको हो भने हामी मर्दाखेरि उत्तर दिशा फर्काउँछौँ, हो कि होइन? अनि उत्तर हामी दक्षिण दिशामा राखिदिन्छौँ जे चिज चढाउँदा पनि। अनि उत्तरबाट पितृहरूको आत्माहरू आउनुहुन्छ, लिनुहुन्छ। पितृहरू मानौँ, आफ्नो कुल वंशहरू खोज्नुहोस्, यस आराममा नरमाउनुहोस्, होइन भने विनाश विनाश, सृष्टि विनाश। मलाई एकदम गाह्रो भएको छ, एकदम सुरक्षित भएर बस्नुहोस्। म त्यसै रुन्न, मलाई प्रकृतिले रुवाएको हो। किनभने हेर्नु, गाई बस्तु पशु पन्छी जीव जन्तु मनुष्यको कति विनाश भइरहेको छ। मैले आजभन्दा कति दिन अगाडि भिडियो हालेको थिएँ, हेर्नु आज त्यही हो। त्यही भएर अझ सतर्क गर्नु, भूकम्पहरू पनि उत्तर दिशाबाटै आउँदैछ। त्यही भएर अस्ति मैले नेपालमै भूकम्प जान्छ होला, मच्छे गाउँ के किर्तिपुर भनेको थियो नि, म्याग्दीमा गएछ म भनेर शब्द आएको थियो। अनि म्याग्दीमा गएछ नेपालमा। अनि मलाई भक्तहरूले भिडियो हाल्नुभएको थियो, म्याग्दीमा गएछ मा के अरे भूकम्प हजुरले भन्नुभएको थियो भने। अनि उता गोसेकुण्डमा जाने हिजो आज हिँड्नुभयो। हिजो मलाई दिनभरि फोन गर्नुभएको थियो, मा गोसेकुण्डमा हामी जाँदैछौँ, 21 गते हिँड्दैछौँ, रक्षा गर्नु। म त को र, म कोही होइन, भगवान हो, भगवान हो। तर प्रकृतिको कनेक्टेड छ मसँग छ। आजभन्दा कति वर्ष अगाडि म रुन्थेँ, भगवान्ले देखाउनुहुन्थ्यो, कति मठ मन्दिरतिर जान्थेँ, भगवान रक्षा गर यो तिम्रो सृष्टि यसरी विनाश नगर, अकालमा नमार भगवान बाबा पशुपतिनाथ भन्थे। तर अधिक सुरक्षित हुनु मलाई गाह्रो भएको छ, गाह्रो भएको छ। भगवानको प्रार्थना गरिरहेको छु, यो सृष्टि रक्षा गर भगवान, मनुष्य रक्षा गर भनेर। आज जे सोचेको थिएँ त्यही भइरहेको छ। भगवानलाई एकदम मान्नुहोस् है चाहन्छु।